नमस्ते, म भरत दाहाल। देश झनपछि झन अन्यलको दिशातिर धकेलिएको छ। हामीले अनुभव गरिरहेका छौँ, महसुस गरिरहेका छौँ, भदौ 23 गतेपछि नेपालमा जे जस्ता घटनाहरू भए त्यसको जिम्मेदारी कसैले लिइरहेको छैन। न पहिलेका शासकहरू न अहिलेका शासकहरू। देश पूर्णतः बेवारिसे बनेको अवस्था छ अहिले र भोलि के हुन्छ त्यो पनि कसैले भनिरहेको छैन। र यसपछि जुन जटिलता अथवा हिजो सत्तामा रहनेहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने जो दबाब बाहिरबाट परिरहेको छ, राज्यले त्यसप्रति एउटा स्पष्ट नीति बनाउन पनि सकेको छैन, दृष्टिकोण प्रश्न पार्न पनि सकेको छैन। र हेर्दा यस्तो माहौल देखिन्छ कि पूर्ण अराजकताको अवस्था छ र कतिखेर के हुन्छ भन्ने चाहिँ स्थिति निश्चित काहीँ पनि देखिन्न। यही बीचमा केही समाचारहरू, व्यक्तिगत रूपमा केही सूचना आइरहेका छन् मलाई। सेनाले काठमाडौँ उपत्यकामा आफ्नो शक्ति अलिकति थप्दैछ, बाहिरबाट शक्ति केन्द्रीकरण गर्दैछ, प्रहरीले छेउछाउका पोस्टहरू हटाइरहेको छ र यो पछिल्लो समय जो जेनजी भनिनेहरूले जो धाक धम्की देखाइरहेका छन्, प्रदर्शनको कुरा गरिरहेका छन्, त्यसलाई रोकिदिनको निम्ति प्रहरीले हारगुहार गरिरहेको सुनिन्छ। यसले के देखाउँछ भन्छ भने अब कोही कसैको काबुमा छैन, पर्दा बाहिरबाट ठुलै शक्ति खेलिरहेको छ। जस्तो प्रहरीको निरीहता, सरकारको एक प्रकारको निरीहता अथवा चाहिँ सेनाको जो चाहिँ अन्यलपूर्ण भूमिका, यो सबै हेर्दा कसैले एउटा ठोस कदम चाल्न नसकिरहेको देखिन्छ र यस्तो हुनुमा बाहिरका शक्तिहरूको कुनै दबाब र खेलले काम गरिरहेको छ। आन्तरिक रूपमा यिनीहरू असमर्थ भएर यस्तो निकमापन देखा परिरहेको होइन भन्ने कुरा प्रष्ट छ। यसै सन्दर्भमा मैले आज दुईटा केही महत्त्वपूर्ण घटनाहरूलाई उठाएर यो भिडियो बनाउँदैछु। केही दिन अगाडि इन्डियाको लद्दाखमा प्रदर्शन भयो, केही मान्छेहरू मरे र त्यहाँका एकजना मुख्य नेतालाई इन्डियन सरकारले गिरफ्तार पनि गरेको छ। र त्यो बेला दुईजना नेपालीहरू त्यो प्रदर्शन भट्काउन, हिंसा गराउन दुईजना नेपालीहरू त्यहाँ पुगेको भनेर दुईजना मान्छेलाई गिरफ्तार गरियो, एउटा घटना लद्दाखमा। र अहिले पछिल्लो कालमा अर्को समाचार आयो, पूर्वी युरोपको जर्जिया भन्ने देशमा जो एनजिओ आइएनजिओहरूले एक वर्षदेखि वितण्डा मचाइरहेका छन् त्यहाँको सरकारको विरुद्ध, किन सरकार युक्रेनको सहयोगी छैन यति बेला, त्यसकारणले सरकार बदल्नको निम्ति जो एनजिओहरू पश्चिमाले प्रयोग गरिरहेका छन् त्यो भिडमा अस्ति भर्खरै नेपालको झन्डा पनि प्रदर्शन गरिएको छ। र साङ्केतिक रूपमा यी दुई घटना साह्रै संवेदनशील नेपालको भूराजनीतिको निम्ति। नबुझ्नेले भन्ला नेपालको प्रभाव लद्दाखमा पनि परेछ, जर्जियामा पनि परेछ, यो अबुझहरूले गर्ने कुरा हो। तर मेरो निष्कर्ष छ, कसैले नेपालीको नाम मुछेर यस्ता घटना घटाइरहेको छ ताकि संसारको ध्यान नेपालतिर खिच्न सकियोस् र नेपाल फोकस होस्, विश्वभरि नेपाल फोकस हो, किन नेपालभित्र केही गडबड गर्नुपर्ने कामहरू बाँकी छन्, त्यसकारणले नेपालतिर ध्यान तान्न कसैले चाहिरहेको छ, म त्यसरी बुझेको छु। अब अहिले मैले भने सबै चोखा बन्न खोजिरहेका छन्, चाहे केपी ओली, चाहे सुशीला कार्की, सेना, प्रहरी सबै पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। कसैले कुनै पनि दायित्व निर्वाह गर्न चाहिरहेको छैन, न हिजोका अपराधहरूलाई कसैले कबुल गर्ने पक्षमा छ। र यसमा अर्को एउटा खतरनाक निर्णय यहाँहरूले पहिले थाहा पाइसक्नु भएको छ, गृहमन्त्रीको ओहदामा बसेको एउटा गैर जिम्मेवार, एउटा चाहिँ तपाईँको साम्राज्यवादले आठ भरोसा दिएको एउटा व्यक्तिले के भन्छ, भदौ 23 पछिका तोडफोड र आगजनीमा संलग्नहरूलाई गिरफ्तार गर्न पाइँदैन।
गिरफ्तार नगर्ने भन्ने गृह मन्त्रालयले निर्णय गरेको छ। तपाईँ अनुमान गर्नुहोस् त्यो कस्तो गृह मन्त्रालय होला जसले अपराधीहरूलाई पक्रन पाइन्न भन्ने चाहिँ निर्णय गर्छ। र अर्को एउटा समाचार भर्खरै आएको छ, अहिले पनि लगभग 6000 जो कैदीहरू छन्, अहिले 6000 को सङ्ख्या भनिएको छ, मोटामोटी 5700 देखाइएको छ, ती कैदीहरू अहिले पनि फरार छन्, तिनी पक्राउ गरिएका छैनन्। यो गजबको कुरा हो। यत्रो चाहिँ तपाईँको सुरक्षा निकाय छ, यत्रो चाहिँ तपाईँको अब सरकार छ, तर कैदीहरू गिरफ्तार भइरहेका छैनन्। र कैदीसँग जोडिएको अर्को एउटा घटना मैले पहिले पनि भनेको छु, हजारौं बन्दुकहरू लुटिएका छन्, लाखौं गोलीहरू लुटिएका छन्, झन्डै 1 लाखको सङ्ख्यामा गोलीहरू लुटिएका छन्। यी सबै परिस्थिति आफ्नो ठाउँमा छन्। त्यो बीचमा अहिले त्यो जेन्जी भन्ने एउटा एनजिओले राज्य संरचनाभित्र व्यक्तिहरूको अदला बदलीको निम्ति धम्की दिइरहेको छ। जस्तो अख्तियारको प्रमुख बदल्ने, प्रधान न्यायाधीश बदल्ने, अथवा चाहिँ तपाईँको के अरे निर्वाचन आयोगको चाहिँ प्रमुख आयुक्त बदल्ने आदि इत्यादि धेरै ठाउँमा र राज्यको संरचनालाई भोलिको रणनीति अनुकूल बनाउने एउटा दबाब, जबरजस्ती सडकबाट एउटा दबाब अगाडि बढिरहेको देखिन्छ। कसरी राज्यका निकायका मुख्य व्यक्तिहरू भोलिको अपराधको निम्ति मतियारको रूपमा काम गर्न सकुन्, यो सडकबाट दबाब दिएको छ। र एनजिओहरू नेपालको अबको राजनीति, सत्ताको राजनीतिमा एनजिओ नै निर्णायक हुन् भन्ने कुरा स्थापित गर्नको निम्ति त्यो जेन्जी भन्ने ग्याङले रामचन्द्र पौडेलसँग सम्झौता गर्ने, सम्झौता उनले गर्नुपर्ने कुरो उठाइरहेको छ। यो हेर्दा देखिन्छ सुशीला कार्कीको सरकार वास्तवमा सरकार होइन। सुशीला कार्की केवल पुतली हुन्, कसैले बुख्याचाको रूपमा देखाउन खडा गरेकी पुतली हुन्, उनको कुनै हैसियत छैन यहाँ भन्ने कुरा स्पष्ट रूपमा देखिँदै गएको छ। अब यहाँ अर्को अराजकता के देखिन्छ, हामीले यो चिजलाई अलिकति गम्भीरतापूर्वक हेरौँ कि त संविधान विघटन खारिज भएको भए, व्यवस्था खारिज भएको भए र सडकबाट सबै चिज नयाँ बनाउनु पर्ने अवस्था आएको भए सडकमा रहेका मान्छेहरूको दबाबले काम गर्नु स्वाभाविक हुन्थ्यो। तर अचम्मको कुरा, जसले यो संविधान मान्छौँ भनिरहेका छन्, जसले कानुन अनुसार काम गर्छौँ भनिरहेका छन्, न संविधानको खारिजीको घोषणा भएको छ, कानुन पनि सबै जीवित छन्, तर त्यसको उल्लङ्घन गर्ने प्रक्रिया अथवा त्यसको धज्जी उडाउने प्रक्रिया एकदमै व्यापक छ। संविधान खारिज पनि भएको छैन र संविधान त कोही चल्न पनि चाहिरहेको देखिन्न। भने यो एउटा खेल हो हामीले बुझ्ने। जस्तो केही मान्छेहरूको प्रतिक्रिया मैले हेरेँ सामाजिक सञ्जालमा, यो सडकबाट बनाइएको सरकार भएको हुनाले जेन्जी नामका मान्छेहरू सरकारी अफिसमा पुगेर निर्देशन दिन सक्छन् अथवा चाहिँ मन्त्री परिषदको बैठकमा उपस्थित हुन सक्छन् आदि इत्यादि तर्क पनि गरे। किन यो जेन्जी आन्दोलनले बनाएको सरकार हो। तिनी बिल्कुलै एनजिओहरूका तर्क हुन्। किन हुन्छ भने यदि त्यो हो भने पहिले संविधान खारिजको घोषणा गर्नुपर्छ हो, त्यसपछि त्यो तर्कको कुनै औचित्य हुन्छ। जब संविधान यही छ, कानुन यही छ, त्यसैको मातहतमा सरकार बसेको छ भने सडकको व्यक्तिले सरकारी निकायमा मन्त्री परिषदको बैठकमा गएर अड्ती उपदेश गर्न पाउँदैन, दिनु हुँदैन। तर यिनी भइरहेका छन् र एक खालले गुन्डागर्दी सुरु भएको छ। अब एक खालले गुन्डागर्दी अराजकता सुरु भइसकेको छ। अब यहाँनिर अब मैले भने नि जो एउटा गम्भीर कुरा, जस्तो पुलिसले आफ्ना केही पोस्टहरूबाट प्रहरी फिर्ता बोलाइरहेको छ, यो साह्रै गम्भीर कुरा हो। किन प्रहरीलाई भदौ 23 पछि मुख्य निशाना बनाइएको छ। प्रहरी झस्किनु स्वाभाविक हो र त्यसको असर कहाँ देखिन्छ अहिले भन्छ भने, जस्तो केपी ओलीको विरुद्धमा दायर गर्न गएको मुद्दा प्रहरीले दर्ता गरेन र पछिल्लो समाचार आयो प्रहरीले बुझ्ने, निवेदन त बुझ्ने तर त्यो जाँचबुझ आयोगमा पठाइदिने, आफूले दर्ता नगर्ने। र अर्को एउटा साथसाथै खबर आयो प्रहरी कति त्रसित मनोविज्ञानमा छ र प्रहरीमाथि कति भयानक आक्रमण त भयो नै, मनोविज्ञान त टुट्ने नै भयो। त्यो मात्र होइन, यो पछिल्लो कालमा जस्तो प्रहरीले यो जेन्जी भनिनेहरूले जो प्रदर्शनको धम्की दिइरहेका छन् त्यसलाई रोकिदिनको निम्ति प्रहरीले हारगुहार गरिरहेको छ सरकारबाट। यसबाट प्रष्ट बुझिन्छ प्रहरीले केही सङ्केत पाइरहेको छ, नत्र जेन्जी नामका केही मान्छेहरूलाई उसले नियन्त्रण गर्न नसक्ने होइन, तर जेन्जी अरू कसैको ब्याकिङमा चलिरहेको छ जसलाई नियन्त्रण गर्न यहाँको प्रहरीले सक्दैन। त्यसकारणले प्रदर्शन रोक्दिन सरकारसँग हार गुहार गरिरहेको छ। यिनी सबै घटनाहरूले के देखाउँछ, निकट भविष्यमा यहाँ केही हुँदैछ, निकट भविष्यमा अब यहाँ केही चाहिँ तपाईँको हुँदैछ। अब यो सन्दर्भमा मैले विशेष गरेर दुईटा, एउटा चाहिँ लद्दाख र चाहिँ जर्जियामा जो नेपालीहरूलाई जोडियो, एउटा यो घटना साह्रै संवेदनशील र पूर्णत षड्यन्त्रकारी घटना हुन् यी घटनाहरू। र अर्को यहाँसम्म आउँदा, भदौ 23 गते यहाँसम्म आउँदा सेनाको भूमिकाका बारेमा जो सवालहरू उठिरहेका छन् यदि ती सवालहरू दिन प्रतिदिन झन पछि झन जो तिखो बन्दै गइरहेका छन्, अब सेनाले आफ्नो पोजिसन स्पष्ट पार्न जरुरी भइसकेको छ। किन मैले पहिले पनि भनेको थिएँ, अब टार्गेटमा सेनै हो, उसले मानोस् नमानोस्, बुझोस् नबुझोस्, त्यो चाहिँ हाम्रो सरकारको कुरा भएन। टार्गेट सेना हो, सेनालाई कसरी असफल बनाउने भन्ने सम्बन्ध छ। त्यसको निम्ति सेना हरेक कोणबाट प्रयोग भएको देखिन्छ, प्रयोग पनि भएको छ होला, त्यो बुझेर होला नबुझेर होला, तर सेना प्रयोग भएको छ। र सेना कता जाँदैछ त भन्छ भने अब देशलाई पुरै असफल बनाएर, जस्तो केही मान्छेहरूले भन्दै आछन् सेना विघटन गर्नुपर्छ, यसको काम छैन, थुप्रै कुराहरू गरे यस्ता मान्छेहरूले, कसैले यसको सङ्ख्या 10,000मा झार्नुपर्छ भनिरहेका छन् र नेपाललाई बिल्कुल निकम्मा बनाएर यहाँ विदेशीको नियन्त्रणमा पठाउने यस्ता खेल धेरै पहिलेदेखि हुँदै आएका छन्। मलाई लाग्छ त्यो दिशातिर सेना आफै हिँडिरहेको जस्तो मैले देख्छु। त्यसकारणले अहिलेको यो भूमिकामा अहिलेको यो सारा प्रक्रियामा सेनाको जुन भूमिका देखियो त्यो एकदमै शङ्कास्पद छ, त्यो यथार्थ हो। र सेना अब पानीमाथिको ओभानो बनेर बस्न सकिने अवस्था मैले देख्दैन। भूराजनीति धेरै सङ्गीन र अत्यन्तै गम्भीर भइसकेको छ। यद्यपि कतिपय मानिसहरू बडो उडनठेउला केटाकेटीका कुरा जस्ता कुराहरू लेख छपाइरहेका छन्, जस्तो सिंहदरबारको आग लागि सेनाले ठिक गर्यो, मान्छे मारेन, सिंहदरबार जल्न दियो, होइन मान्छे नमरुन् भनेर हो, अथवा यहाँ भयो त्यहाँ भयो, सेनाको कारणले मुठभेड त्यति अगाडि बढेन र संविधान जोगियो, लोकतन्त्र जोगियो, फाल्तु बहस केही मान्छेहरूबाट गर्न लगाइएको छ। सेनाकै पृष्ठभूमि भएका केही मान्छेबाट त्यस्ता लेखहरू चाहिँ छपाउन लगाइएको छ। तिनको कुनै पनि तुक पनि छैन, त्यस्ता लेखको कुनै तौल पनि छैन। तर अहिले सेना जहाँ जोडियो, अब सेना जहाँ जोडिएको छ र सेनाले जस्ता पात्रहरूलाई चाहिँ तपाईँको उचालिरहेको छ, मेरो भाषामा उचालिरहेको छ भन्छु मैले, तिनी व्यक्तिहरूको कारणले सेना नराम्रो खालको जोखिममा पर्न थालेको छ। अब म त्यो घटना र यिनी बाहिर विदेशमा जो नेपालीहरूको संलग्नता छ यिनी विषयलाई लिएर म केही कुरा यहाँहरूसँग राख्न चाहन्छु। पहिलो समाचार म सुरुदेखि जान्छु, पहिले पात्रहरूमा जान्छु। जस्तो यो सन् 2022 मे 30 मा एउटा समाचार आयो। समाचार के आयो भन्छ भने काठमाडौँको मेयर चुनिने बित्तिकै बालेन शाहले सर्वप्रथम प्रधान सेनापतिलाई भेटे। यो समाचार ख्याल गर्नुहोस् है, किन यिनी घटना अब धेरै महत्त्वपूर्ण छन्। हामी सबैले एउटै कडीमा जोडेर अब हेर्नुपर्छ ताकि सेनाले पनि हाम्रो सुझाव सुनोस् र उसलाई जसरी फसाउन खोजिएको छ त्यसबाट बच्ने कोसिस गरोस्। होइन, उसैले प्रयोग गरेका पात्र हुन् भने अब जवाबदेही उही हुन्छ। नेपालमा जे हुन्छ त्यसको जवाबदेही सेनै हुन्छ। होइन, त्यस्तो होइन भने उसले आफ्नो संलग्नता अब प्रश्न गर्नुपर्ने बेला आयो भन्ने चाहिँ मलाई लाग्छ। बालेन शाहले अरूलाई भेटेनन्, कसैलाई पनि भेटेनन्, उनले प्रधान सेनापतिलाई भद्रकालीमा गएर भेटे। एउटा समाचार। म दोस्रो समाचार बालेनको चरित्रको अब कुरा। द काठमाडौँ पोस्टले 31 अगस्त 2023, 2 वर्ष अगाडि छापेको समाचार, Balen Shah cancels China trip over failure to acknowledge Nepal's new map. चीनले त्यो बेला एउटा नक्सा प्रकाशित गरेको थियो, त्यसमा लिम्पियाधुरासम्मको नक्सा नेपालको नक्साको बारेमा देखाइएन। विश्वको नक्सा उसले जारी गर्यो, चीनले अपडेट गरेर, त्यसमा नेपालको चाहिँ नक्सामा लिम्पियाधुरासम्मको नक्सा देखाइएको थिएन। यसैलाई न्यू बनाएर यो पर्यटन सम्बन्धी सांस्कृतिक एउटा सम्बन्ध सम्बन्धी एउटा निमन्त्रणा थियो उनलाई चीनबाट, त्यो भ्रमण उनले बहिष्कार गरे भन्ने चाहिँ समाचार आयो, उनले बहिष्कार पनि गरे। तर यहाँ गजबको कुरा के छ भन्छ भने अहिले उनको सरकार छ। मैले भन्छु यो सुशीलाको होइन, यो बालेनको सरकार हो। उनले लिम्पियाधुरासम्मको नक्सा किन सार्वजनिक गर्दैनन्, किन जारी गर्दैनन्, जबकि यही नुमा उनले चीनको भ्रमण बहिष्कार गरेका थिए। र अर्को कुरा, त्यो नक्सा हाम्रो आधिकारिक नक्सा हो भनेर राष्ट्रसङ्घ लगायत संसारका सबै देशहरूलाई उनी किन दिँदैनन्, उनका सबै सरकारी निकायमा त्यो नक्सा किन राख्दैनन्, एउटा प्रश्न। र दोस्रो प्रश्न के हो भन्छ भने त्यस्तै व्यवहार अरू देशलाई उनले गरे कि गरेनन्। जस्तो लिम्पियाधुरासम्मको नक्सा त कुनै पनि देशले प्रकाशित गरेको त छैन, चीन मात्रै होइन, त्यो उनकै पश्चिमा देशहरू जससँग उनको सम्बन्ध छ तिनै पश्चिमा देशहरूले पनि त्यो नक्सालाई त मान्यता दिएका त छैनन्, जारी गरेका त छैनन्। तर ती देशको इन्डियाको बहिष्कार गर्नुपर्ने आवश्यकता उनलाई रहेन, उनलाई चीनको भ्रमण बहिष्कार गर्नुपर्ने आवश्यकता भयो। त्यो नियत बुझौँ, पहिले उनको नियत बुझौँ, होइन? उनले सबै देशको हकमा यस्तो गर्थे भने त्यो एकदमै स्वागत योग्य हुन्थ्यो, त्यो सबै नेपालले समर्थन गर्नु पर्थ्यो। तर उनी एउटा मिसनमा त्यो काम गरिरहेका थिए, त्यो पश्चिमा इन्डो पश्चिमा मिसनमै उनले काम गरिरहेका थिए, ताकि चीन विरुद्ध घृणा पैदा गर्न यहाँ सकियोस्, अरूको हकमा गरेनन्। र अहिले उनले नियुक्त गरेको उनको कर्मचारी, उनको सल्लाहकार अहिले गृहमन्त्री छ, उनले त्यो नक्सा चाहिँ सार्वजनिक अहिले पनि गराउँदैनन्, विश्वभरि त्यो पनि वितरण गर्दैनन्। मलाई लाग्छ उनले कहिले पनि गर्दैनन्, उनी सरकारमा रहेसम्म उनले कहिले पनि गर्दैनन्। तर त्यो बेला गरे। एउटा समाचार। अब म तेस्रो समाचार, यो 23 जनवरी 2025 को समाचार हो, यही सालको। Kathmandu metropolitan city denies Chinese embassy permission to host new year event in Thamel. चीनले यो नयाँ वर्ष जो जनवरी उनको ड्र्यागन इयर भनेका थिए, ड्र्यागन वर्ष भनेका थिए, यो मनाउनुको निम्ति चिनिया दूतावासले ठमेल क्षेत्र मागेको थियो। तर बालेनले ठमेलमा त्यो कार्यक्रम गर्न नदिने चाहिँ घोषणा गरे, उनले दिएनन्। र उनले के पनि भने भन्छ भने रिङ रोडमा गर भन्न भने, रिङ रोड तिमीहरूले अस्तव्यस्त बनाएको रिङ रोडमा गर भने पनि उनले लेखे। माने चिनियाहरूलाई नयाँ वर्ष मनाउन उनले रोक लगाए, तेस्रो घटना। र अरू कुनै पनि देशको नयाँ वर्ष उनले रोक लगाएको हामीले सुनेका छैनौँ यो मिसनमा। एउटा चीन भ्रमण बहिष्कार, अर्को चिनियाहरूलाई नयाँ वर्ष मनाउन ठमेलमा रोक, दुईटा घटना। अब म चौथो एउटा घटना भन्छु, सिएन नेपालबाट लिएको छु। जेन्जीलाई बालेनको आह्वान, यो चाहिँ तपाईँको ओलीले राजीनामा गरेपछिको घटना हो। तपाईँहरूको हत्याराको राजीनामा आयो, सेना प्रमुखसँग वार्ता गर्नुहोस्, यो बालेनको आदेश हो। उनले अरू भनेनन्, उनले सेना प्रमुखसँग वार्ता गर्नुहोस् भनिरहेका छन्। अब यहाँ दुईटा कुराहरू, एउटा उनी मेयर हुने बित्तिकै प्रधान सेनापति भेट्न गए र अहिले उनले भनिरहेका छन् जेन्जीवालाहरूलाई कि प्रधान सेनापतिसँग नै वार्ता गर्नुहोस्। यो दुईटा चिजको जो सङ्केत हो त्यो धेरै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को पाँचौँ समाचार, दलाई लामाको सुशीला कार्कीलाई समर्थन। नेपालको के संसारकै इतिहासमा एउटा अनौठो र बडो चाहिँ तपाईँको दुनियाँलाई चकित पार्ने समाचार हो यो। कुनै पनि सरकार प्रमुखलाई दलाई लामाले बधाई दिएको वक्तव्य प्रसारण गरे। नेपालमा त गरेका थिएन नै यत्रो इतिहासमा। उनीहरू नेपाल शरणार्थी भएर आएको 66 वर्ष भयो, अहिलेसम्म कसैलाई दिएका थिएनन्। अहिले सुशीला कार्कीलाई दिए र संसारका अरू कुनै पनि देशको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई उनले शुभकामना दिएका छन्, बधाई दिएका छैनन्। त्यसमा पनि उनी शरणार्थी हुन्, उनको औकात छैन। कुनै पनि सरकारलाई समर्थन विरोध गर्ने उनको औकात होइन, उनी शरणार्थी हुन्, नेपालले शरण दिएको छ। त्यसकारणले राजनीतिक मामिलामा बोल्ने हक उनलाई छैन, तर उनले गरे, उत्साहपूर्वक गरे। यो यो एउटा बलियो सङ्केत हो। कुनै यसका पछाडि के छ भन्ने कुराको यो बलियो सङ्केत हो। उनी बरु निर्धक्क भएर बधाई मात्र दिएका छैनन्। दलाई लामाका कथित प्रधानमन्त्री जो निर्वासित सरकार छ त्यसको प्रधानमन्त्री त केसम्म भने वक्तव्य दिएर अहिलेसम्म पुरा नभएका हाम्रा आकांक्षाहरू यो सरकारको पालामा पुरा हुने कुरामा हामी विश्वस्त छौँ। उनले त्यति विश्वास दिए। विश्वास कहाँबाट आयो? सुशीला कार्कीको सरकारको पालामा दलाई लामाका इच्छा आकांक्षा सबै पुरा हुन्छन् भन्ने आत्मविश्वास उनलाई कहाँबाट आयो त? यस्ता सरकार परिवर्तन त पहिले पनि भए, अब सडकबाट भएका परिवर्तन हुन् भन्ने अर्थमा लियौँ भने 46 सालमा पनि त्यही भएको हो, 61 62मा पनि त्यही भएको हो। समर्थन उनले कहिले पनि गरे देखिएन, तर अहिले गरे। किन गरे भन्छ भने उनलाई थाहा छ सरकार कसले बनाएको छ, सरकार कस्तो हो दलाई लामाहरूलाई थाहा नहुने कुरा होइन। तपाईँ हामीलाई थाहा छ बाहिरबाट पुरै सिआइले कन्ट्रोल गरेको चाहिँ त मुभमेन्ट हो, प्रयोग जोसुकै होस् त्यो हाम्रो सरकारको कुरा होइन। नबुझ्ने मान्छे प्रयोग हुन्छ, नबुझ्ने मान्छे सधैँ प्रयोग भएको छ। त्यसकारणले सर्वसाधारण इमान्दार मान्छे प्रयोग भएको मैदानमा गएको कारणले त्यो आन्दोलन ठिक भन्ने कुरा हुँदैन। त्यसको प्रवृत्ति ठिक होला, दलहरू अपराधी थिए, लुटेरा थिए, उनलाई दण्डित गर्नु पर्थ्यो, त्यसमा कुनै शङ्का भएन। तर त्यसको विरोधको नाममा जति मान्छे बाहिर निस्कन्छन् ती सबै ठिक हुन्छन् भन्ने कुरा होइन। दलाई लामाले के प्रश्न थियो, प्रश्न मात्र होइन, नेपालमा हुँदै थियो हुँदैछ यस्तो भन्ने उनलाई पूर्व जानकारी थियो र तुरुन्तै उनले उत्साहित भएर वक्तव्य दिए। त्यसकारणले यो जेन्जीको खोल ओढेर अथवा केही युवाहरू, निर्दोष युवाहरूलाई प्रयोग गरेर 24 गतेदेखि जुन घटना अगाडि बढ्यो यो सुविचारित थियो, पूर्व नियोजित थियो। दलाई लामा त्यसमा स्पष्ट थिए। त्यसकारणले अब हाम्रो काम हुन्छ भन्ने भाषै राखेर उनीहरूले वक्तव्य दिएको देखिन्छ। अब छैटौँ खबर, यो नेपाल खबरले छापेको घटना हो। प्रश्न एउटा शीर्षक छ, जेन्जी आन्दोलनपछि सेनाको आडमा किङ मेकर बनेका सुदन। एउटा लामो समाचार छ, यहाँहरूले पनि पढ्नुभयो होला। सुदन गुरुङ सेनाले उचालेको मान्छे हुन् भन्ने कुरा प्रष्ट छ। जसरी बालेन सेनाले उचालेका मान्छे हुन्, सुदन गुरुङ पनि सेनाले उचालेका मान्छे हुन् भन्ने कुरोमा कुनै शङ्कै छैन। किन भन्छ भने त्यो चाहिँ जब सेनाले वार्ताको नाटक गर्यो, प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा गर्नै नहुने काम जब गर्यो र त्यसपछि भोलिपल्ट जो वास्तविक निर्दोष युवा युवती थिए तिनलाई धाक धम्की देखाएर भूमिगत बस्न बाध्य बनाएर जो चाहिँ सुदन गुरुङ भन्ने पात्रलाई अगाडि ल्याइयो, त्यसमा सेनाको निकै ठुलो भूमिका छ। यो सेनाले होइन भने पनि अब दुनियाँले कसैले पनि यो कुरो पत्याउँदैन। म अर्को रेडिटमा आएका यो एउटा समाजशास्त्रीय कोणबाट, राजनीतिक कोणबाट विभिन्न मान्छेहरूले लेख्ने गर्छन्। एउटा शीर्षकमा म सुनाउँछु। त्यसले के लेखेको छ यो 27 दिन अगाडि, हामी Nepal funded by Free Tibet will lead to war with China, Nepal next Ukraine प्रश्न गर्यो। होइन, फ्री तिब्बत मुभमेन्टबाट फन्डेड छ, लगानी गरिएको छ हामी नेपाल, त्यो त यहाँ पनि आयो। उसकै वेबसाइटबाट फ्री तिब्बत आन्दोलनसँग सम्बन्धित जो विद्यार्थी सङ्गठन हो दलाई लामाको, त्यसबाट पैसा लिने गरेको कुरा त यिनी आफ्नै वेबसाइटले पनि देखाइरहेको छ। र यो अब दुनियाँले पनि बुझ्यो, यो हामी नेपाल भन्ने संस्था जो छ सुदन गुरुङको, यो दलाई लामाबाट फन्डेड संस्था हो भन्ने कुरा स्पष्ट छ। यसलाई सेनाले उचालिरहेको छ र बालेन र यिनी दुईजनाको बिचमा घनिष्ठ सम्बन्ध छ र बालेनले बारम्बार बिना कारण अकारण चीन विरुद्ध घृणा उकलिरहेका छन्। अरू देशहरूको छैन, अरू देशहरूको तिनै मुद्दामा अरू देशहरूको छैन। फेरि अब आठौँ समाचारहरूको टाइम्स now भन्ने एउटा बाहिर विदेशी अनलाइन संस्करण छ, 25 सेप्टेम्बर भर्खरै लेख्यो, Nepal twist in Ladakh violence, लद्दाखको हिंसाको कुरा आयो। Two Nepalese protesters arrested for attacking police in Leh. लद्दाखको सदरमुकाम लेहमा पुलिसमाथि, इन्डियन पुलिसमाथि आक्रमण गरेको न्युमा दुईजना नेपालीहरू पक्राउ परे। त्यो बेला सनसनीपूर्ण धेरै समाचार आयो, धेरै मिडियामा समाचार आयो एउटा। र अर्को रिपब्लिकाको यही 5 अक्टोबरको भर्खरको समाचार, Nepali flag spotted in Georgia protests, Nepal's Gen Z movement echoes globally. यद्यपि रिपब्लिका भनियो नागरिक जो दैनिक छ यसकै प्रकाशन हो, यसले नेपालको जेनजेड मुभमेन्टले संसारभरि एउटा प्रतिध्वनि फैलाएको छ, हल्लाएको छ भनेर बडो उचालेर कुरा गरेको छ, तर बिल्कुल झुटो। किन भन्छ भने झुटो भन्छ भने जर्जियामा एक वर्षदेखि उथलपुथल छ, अहिले होइन। एनजिओहरूले एक वर्षदेखि त्यहाँको सरकारले जो कानुन बनायो एनजिओहरूलाई कन्ट्रोल गर्ने, त्यसका विरुद्धमा एक वर्षदेखि त्यहाँ आगो बालिरहेका छन्। त्यो चाहिँ तपाईँको जर्जियाको झन्डा अन्त फहराइएन। जस्तो सर्बियामा त्यस्तै छ, एक वर्षदेखि छ, गराइरहेका छन्। अब सर्बियाको झन्डा कहीँ पनि फहराइएन, हङ्गेरीमा त्यही हालत छ, तर नेपालकै झन्डा फहराइयो। श्रीलङ्कामा त्यस्तो उत्पात भयो, राष्ट्रपति भागेर जानुभयो। बङ्गलादेशमा त्यस्तो भयो, होइन, प्रधानमन्त्री भागेरै इन्डिया जानु पर्यो, कमसेकम ओली त भागेका छैनन्, शेख हसिना भागेरै इन्डिया जानु पर्यो। बङ्गलादेशको झन्डा कहीँ पनि हल्लाइएन, तर नेपालको हल्लाइयो। कारण के हो भन्छ भने नेपाल केन्द्रित बनाउन खोजिरहेका छन् पश्चिमाहरूले विश्वको ध्यान। किन भन्छ भने नेपाल जेनजी आन्दोलनको केन्द्र हो, नेपाल उथलपुथलको बाटोबाट अगाडि बढिरहेको छ, नेपालबाट प्रेरणा विश्वले लिइरहेको छ भन्ने भ्रम सिर्जना गरेर त्यो मनोविज्ञान बनाएर अब नेपालभित्र यहाँ ठुलो खेल खेल्ने एउटा योजना बनेको छ। त्यसकारणले लद्दाख र जर्जियाका प्रसङ्गहरू अन्तर्राष्ट्रिय मिडियामा आइरहेका छन् अहिले। अब म अन्तिममा एउटा दशौं एउटा बुँदामा राख्छु। यो उकेरा भन्ने एउटा अनलाइन संस्करणमा 3 असोज के अरे चाहिँ असोज 21 को एउटा भर्खरको एउटा अन्तर्वार्ता छ। अन्तर्वार्ता सुरक्षा विज्ञ इन्द्र अधिकारी एकजना हुनुहुन्छ, उहाँको छ। त्यहाँ धेरै प्रश्नहरू सोधेको छ, अन्तर्वार्ता हो। तर शीर्षक के छ भन्छ भने जेनजी आन्दोलनका क्रममा सेनाको भूमिका शङ्कास्पद देखियो, सुरक्षा विज्ञको कुरा। र उहाँले धेरै कोणबाट उठाउनु भएको छ सेनाको भूमिका के कारणले शङ्कास्पद देखियो। जस्तो सिंहदरबार लगायत जल्नीदेखि लिएर यो जेनजीवालाहरूलाई प्रधानमन्त्रीको निम्ति वार्ता गराउनेदेखि लिएर जिम्मेदारी वहन नगर्ने कुरादेखि लिएर उहाँले धेरै कुराहरू उठाउनु भएको छ र सेनाको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। मैले यति समाचार यहाँहरूलाई राखेँ। अब यहाँ चाहिँ मैले एउटा के भन्छु भन्छ भने सेनालाई यद्यपि मेरो यो अहिले साह्रै ठुलो अप्ठ्यारो परिस्थिति निर्माण हुँदै गएको छ र सेना निकै ठुलो अप्ठ्यारोमा फसिसकेको छ, फस्छ कि होइन, सेना निकै ठुलो अप्ठ्यारोमा फसिसकेको छ। यहाँबाट होला हिजो जानेर नजानेर अथवा गल्तीले अथवा केही कारणले हुन सक्छ, कसैलाई उचाल्ने अथवा आठ भरोसा दिने केही हुन सक्छ, तर परिस्थिति अब त बिग्रियो। यदि त्यो नियत, जुन नियतका पछाडि कुनै बदनियत थिएन भने सेना आफ्नो चाहिँ तपाईँको खुट्टामा उभिन अब जरुरी छ। होइन भने अब जे हुन्छ त्यो सेनाकै टाउकामाथि जान्छ। किनभने बालेन र सुदन गुरुङलाई सेनाले उचालेको छ, सेनाका केही मान्छेले उचालेका छन् भन्ने कुरामा कुनै पनि शङ्का छैन, कसैको पनि विमति यसमा हुनु हुँदैन। यो सर्वाङ्ग नाङ्गो भएको चाहिँ तपाईँको घटना हो। र बालेनको जो देखिन्छ, यद्यपि दलहरूलाई मैले ठिक थिए भन्न खोजेको होइन, उनीहरू गुन्डै हुन्, एक खालका गुन्डैहरू हुन्, तर दलहरूको विरुद्धमा यो लामो समयदेखिको बालेनको जो चुरीफुरी होइन, कहिले सिंहदरबार जलाइदिन्छु, कहिले चाहिँ अब कसैका घर अगाडि मन्त्रालय अगाडि लगेर फोहोर राखिदिने अथवा नाना थरी जो गर्दै आथे, त्यसका पछाडि बालेनको दम थिएन। यो लाटाले पनि बुझ्ने कुरा हो। बालेनको दमले, एउटा मेयरको दमले तिनी गतिविधि उनले गरेका होइनन् र बालेनका पछाडि को छ भन्ने थाहा नभएको भए दलहरूले यति सजलरी उनलाई छुट दिने पनि थिएनन्। किन दलहरू पनि गुन्डै थिए, गुन्डाले निश्चित रूपमा गुन्डागर्दी गर्थ्यो, आफ्नो विरोधीमाथि गुन्डागर्दी गर्थ्यो, तर कोही पनि दलले आँखा लगाउन पनि सकेन, किनभने यसका पछाडि को छ भन्ने कुरा दलहरूलाई थाहा थियो। यो लुकेको कुरा होइन। अब यो कुरा आम नेपालीले थाहा पाउनुपर्छ भन्ने पक्षमा म छु। अब त्यसपछि अनि यहाँ चाहिँ तपाईँको अब यो नेक्सस चाहिँ के हो अब हामीले बुझ्नुपर्छ।
जस्तो नेपालमा यिनी भएका घटनाहरूमा सेनाको भूमिका, बालेन र सुदन गुरुङलाई उनले उक्साइरहेको भनौँ वा प्रयोग गरिरहेको यथार्थता, र अर्कोतिर नेपाली सेनाको Indo Pacific strategy, Indo Pacific सेनासँग संलग्नता, यो सबै चिजले के देखाइरहेछ भन्छ भने नेक्सस एउटै हो। बालेन शाह, सुदन गुरुङ, सेना अथवा बारबारा फाउन्डेसन जोसुकै भन्नुहोस्, नेक्सस एउटै हो, सेन्टर एउटै हो। त्यो सेन्टरले प्रभाव पारेर सेना प्रयोग गरिरहेको छ। नेपालमा जुन आपराधिक गतिविधि बढिरहेका छन् वा बढ्नेवाला छन्, यसमा सेना प्रयोग गरिरहेको छ। सेना भने म संस्थाले भनेको होइन, होला सेनाभित्र सबै मान्छे त्यस्ता छैनन्, त्यो सबैले बुझ्छ, तर सेनाभित्रका केही मान्छेहरू, मुख्य ओहदामा रहेका केही व्यक्तिहरूले जो भूमिका खेलिरहेका छन् त्यो भूमिका एकदमै शङ्कास्पद देखिएको छ। शङ्कास्पद मात्र होइन, एकदमै खतरनाक पनि देखिएको छ। र सेनाको सम्पूर्ण दर्जाले यसलाई कसरी सोच्छ त्यो उनको कुरा हो। मेरो अनुरोध छ, सेनाभित्र पनि दबाब दिनुपर्छ। सेना फस्यो भने सबै डुब्नेवाला छ, विदेशीले चाहेको त्यति हो। त्यसकारणले माथि नेतृत्वमा बस्ने दुई चारजनाले मन परी गरे भनेर सेनाको बाँकी तब्काले छोड्नु हुँदैन, किनभने देश अत्यन्तै जोखिमपूर्ण ठाउँमा पुगिरहेको छ। अब सुरुमा होला सेनालाई पनि एउटा के भन्छ, सुरुमा अन्दाज नहुन सक्छ, जस्तो तालिम उतै गर्छन्, पढाइ उतै गर्छन्, अथवा व्यक्तिगत सम्पर्क सम्बन्ध, कतिपयले चाहिँ खाँदा हुन्, जासुसी पनि गर्दा हुन्, अथवा यस्ता कुनै पनि कारणले अन्जानपूर्वक उनीहरू पहिलेदेखि त्यो अमेरिकनको रणनीतिमा, पश्चिमाको रणनीतिमा फस्दै फस्दै आएको हुनसक्छ र हामी यस्तो ठाउँमा पुगौँला, देश यहाँ पुग्ला भन्ने उनलाई अनुमान नभएको पनि हुनसक्छ। त्यो चाहिँ पहिले नै थाहा हुन्छ भन्ने कुरा पनि हुँदैन। तर परिस्थिति यति चाहिँ विस्फोटक भइसकेपछि र प्रष्टत पश्चिमाहरूको लगाममा चलेका बालेन र सुदन जस्ता मान्छेहरूको गतिविधि यसरी सार्वजनिक भइसकेपछि सेनाले आफ्नो पोजिसन स्पष्ट गर्दैन र त्यसबाट बस्ने कोसिस गर्दैन भने सेनाको नेतृत्व नेपाल विरुद्ध एउटा मिसनमा काम गरिरहेको छ भन्ने कुरा साफ हुन्छ, स्पष्ट हुन्छ। यहाँ कसैले भ्रम पारेर चाहिँ कसैलाई आँखामा छारो हाल्न सकिने अवस्था छैन। अब यसले के देखिन्छ भन्छ भने यद्यपि सेनामाथि यस्ता आरोपहरू पहिले पनि लाग्ने गरेका हुन्, जस्तो धेरै मान्छेले भन्छन् यहाँ पार्टीहरूभन्दा चर्को नेतागिरी सेनाले गर्दै आएको छ पहिलेदेखि। नेतागिरी वास्तवमा सेनाले गर्छ, नेपालको पार्टीहरूले होइन। यो धेरै मान्छेबाट मैले सुने। र अर्कोतिर एउटा सेनाको हामीले पनि अनुभव गरेको, धेरै मान्छे बोलेको, हरेक राम्रा मान्छेको विरुद्ध क्रिमिनलहरू प्रयोग गर्ने, होइन, अपराधीहरू प्रयोग गर्ने। अब यो काम पनि सेनाले गर्दै आएको छ होला, उसलाई सूचना चाहिन्छ होला, कतिपय मान्छे प्रयोग गर्नुपर्छ होला, तर राम्रा मान्छेहरूप्रति सेनाको व्यवहार कहिले पनि राम्रो देखिँदैन। यहाँ नेपालमा राम्रा मान्छेप्रति सेनाको व्यवहार राम्रो देखिँदैन, भूमिका पनि राम्रो देखिँदैन। कारण के हुन्छ भने उसको स्कुलिङ गलत छ र उसको जो नेक्सस जो सम्बन्ध हो त्यो एकदमै खतरनाक छ। यसबाट सच्चिन एकदमै जरुरी छ, किन भू राजनीतिले अब यो खेल चाहिँ अगाडि बढ्न दिँदैन। या त आफू पनि सकिने बाटोमा जानु पर्यो, या त अब प्रश्न रूपमा आफै खम्पा बन्नु पर्यो, अर्को उपाय छैन मैले देखेको। या त तिब्बत मुभमेन्टको निम्ति नेपालको सेना खम्पै बन्नु पर्यो, होइन भने दृष्टिकोण स्पष्ट पार्नु पर्यो, भूमिका स्पष्ट पार्नु पर्यो। र एउटा बडो चाहिँ अप्ठ्यारो प्रश्न के भन्छ भने सेना आफै खम्पा हो कि यो खम्पा बनाइँदैछ? अब निश्चित रूपमा यो गतिविधि र यिनी पात्रहरू जो अहिले सुशीला सरकारको के अरे निर्माणपछि जो चाहिँ चुरीफुरी जुन पात्रहरूको देखा परिरहेको छ, यसले प्रष्ट रूपमा भन्छ नेपालभित्रबाट चीनका विरुद्धमा गतिविधि हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसपछि सेनाले गर्छ के, यो नबुझेको प्रश्न यो। अब अहिलेसम्म जे गरिरहेछ भूमिका त्यही जारी राख्छ र चीनसँग लडाइँमा जान्छ, वा चाहिँ पश्चिमाहरूको पक्ष लागेर ग्लोबल साउथको विरुद्धमा यो जान्छ, वा चाहिँ यति कुरा बुझिसकेर आफूलाई यो चाहिँ जो चक्रव्यूह हो यसबाट बाहिर निकाल्न कोसिस गर्छ। त्यो त्यसैले जान्ने कुरा हो, त्यसको नेतृत्व गर्ने मान्छेले जान्ने कुरा हो।
तर नेतागिरी बढ्ता भयो सेनाको, गर्नुपर्ने काम उसले गरेन, देशको सार्वभौम सत्ता अखण्डताको रक्षाको काम त्यसले गरेन, जो गर्नु हुँदैन थियो त्यसले त्यही काम गरिरहेको छ। अब यो कोर्सबाट सेना बाहिर निस्कन एकदमै जरुरी देख्छु मैले। गर्नुपर्ने के थियो, अहिले पनि गर्नुपर्ने के थियो, यदि देशलाई यो अक्करबाट बाहिर निकाल्ने हो भने यसले चाहिँ तपाईँको त्यो 23 गतेको जो चाहिँ वितण्डा जब साँझबाट देख्नु सुरु भयो, तुरुन्तै सङ्कटकाल लगाएर सबै आफ्नो हातमा लिनु पर्थ्यो। तर यसले त्यो गरेको पनि देखेन। मैले त्यहाँ पनि खेल देख्छु, किन भन्छ भने कन्ट्रोल पनि नगर्ने, वातावरण झन् धमिलो बनाइदिने, झन् जटिल बनाइदिने र बीचमा गलत तत्त्वहरूलाई खेल्नको निम्ति चाहिँ तपाईँको एउटा आधार निर्माण गरिदिने भूमिका सेनाको देखिन्छ। यो जेनजीहरूसँग वार्ता, प्रधानमन्त्रीको वार्तादेखि लिएर र कतिपय मान्छेहरूले त शङ्का गरिरहेका छन्। त्यो बेला सेनाले भन्यो रे, सेनाका मान्छेहरूले जेनजीवालाहरूलाई घन्टी पार्टी र दुर्गा प्रसाईसँग पनि चाहिँ उनी पनि स्टेक होल्डर हुन्, वार्ता गर भन्ने भन्यो, त्यहाँबाट नमानेर उनीहरू फर्के। यसलाई कतिपय मान्छेहरूले एकदम नकारात्मक लिइरहेको मैले देख्छु। जस्तो मैले एउटा सुरक्षा विज्ञ भने इन्द्र अधिकारी, उहाँको आशंका छ कतै सेनाले दुर्गा प्रसाई र घन्टीका मान्छेहरू समेत त्यहाँ पसाएर अझ ठुलो वितण्डा मचाउन त खोजेको थिएन। स्वाभाविक रूपमा किन भूमिका स्पष्ट भएन भने मान्छेले हरेक कोणबाट अब शङ्का गर्न सुरु गर्छ। होला शङ्का गरे अनुसारको नहोला, तर मान्छेले शङ्का गर्छ स्पष्ट भूमिका भएन भने। र आफ्नो जो ड्युटी हो, जुन कर्तव्य हो, त्यो कर्तव्य कसैले निर्वाह गरेन भने प्रश्नको चाङ त्यहीमाथि चाहिँ खडा हुन्छ र रहस्यको घेरा त्यही बढ्दै जान्छ। अब अहिले चाहिँ यहाँ कस्तो देखिएको छ भन्छ भने एउटा खतरनाक चिज, जस्तो यहाँ चाहिँ राज्यको संरचना पुरै एउटा सेटिङमा लग्न खोजिँदैछ। सुन्नुहोस् है, यो गम्भीर कुरा छ। मैले भने यहाँ हामीले ध्यान दिनुपर्छ। केही मान्छेले भनिरहेका छन् सरकार जेनजी आन्दोलनबाट बनेको हुनाले जेनजीले जे जे भन्छन् त्यो स्वाभाविक छ भनिरहेका छन्। यदि त्यो स्वाभाविक हो भने पहिले संविधान खारिज भएको घोषणा गरून्, पहिले संविधान खारिज भएको घोषणा गरून्, यो संविधान कानुन मान्दैनौ भन्ने घोषणा गरून्, त्यसपछि सडकबाट जो दबाब दिन्छ त्यो जायज हुन्छ, किन देश अब अन्तिम कालमा जान्छ, त्यो जायज हुन्छ। तर यहाँ यही संविधान छ भनिरहेका छन्, यिनै कानुन छ भनिरहेका छन्। संविधान र कानुन जब छ भने काम गर्ने त संविधान र कानुनको त कुनै प्रक्रिया त होला, नियम होला, प्रक्रिया होला, विधि होला, पद्धति होला। तर यहाँ के एनजिओका खेल के सुरु भए, त्यो यहाँका युवाको होइन, जेनजी भन्ने युवाको होइन, एनजिओ जेनजीको मुकुन्डो ओढेका बारबारा फाउन्डेसनका एनजिओहरू, अमेरिकन एनजिओहरू, दलाई लामाका एनजिओहरूले के भनिरहेका छन्? अख्तियार प्रमुख बदल्ने, प्रधान न्यायाधीश बदल्ने, अथवा चाहिँ तपाईँको निर्वाचनको प्रमुख आयुक्त बदल्ने, अथवा राज्यका जुन जुन मुख्य ठाउँहरू छन् त्यहाँ सबै बदलेर उनका मान्छे राख्ने। र उनले केसम्म भन्न भ्याइरहेका छन् भन्छ भने 23 गतेपछि जो आगजनी र लुटपाट भयो त्यसमा संलग्न कुनै पनि मान्छेलाई कारवाही गर्न पाइँदैन। यो भनेको के हो तपाईँहरू अनुमान गर्नुहोस्। सरकारी चाहिँ निकायमाथि हमला गर्ने, सारा कागजात प्रमाणहरू जलाउने, कसैका सम्पत्ति लुटपाट मचाउने र हत्या हिंसामा उत्रिने मान्छेहरूलाई कारवाही गर्नु हुँदैन भनेको के? जबकि यिनैहरूले यही संविधान र कानुनभित्र काम गरिरहेका छन् र त्यो गृहमन्त्री कसको हो तपाईँ अनुमान गर्नुहोस्। गृहमन्त्री भएर बसेको छ, तर निर्णय के गर्छ? अपराधीहरूलाई पक्राउ गर्न पाइँदैन, गर्नु हुँदैन। अहिले जेनजीको नामबाट त्यही दबाब गएको छ र रामचन्द्र पौडेलसँग वार्ता गर्ने र सम्झौता गर्ने। अब सुशीलाको काम छैन, माने एनजिओहरू त्यहाँसम्म आए अथवा दलाई लामाहरूले मान्छे त्यहाँसम्म उचाले, बारबारा फाउन्डेसनहरूले मान्छे त्यहाँसम्म ल्याए। अब वार्ता सुशीला र रामचन्द्रको हुँदैन, त्यो मात्र हेर्ने कि अब सुशीलासँग पनि हुँदैन जेनजीवालाहरूको, अब रामचन्द्रसँग हुन्छ। उनले शासक हामी हौँ भन्ने स्थापित गर्न खोजिरहेका छन्, राज्यको सबै सेटिङ बदल्न खोजिरहेका छन्, ताकि पश्चिमाहरूले भोलि जे गर्न खोजिरहेका छन् राज्यका निकायका मुख्य मान्छे त्यसको अनुकूल बन्नु। यो मिसनमा देश चाहिँ धकेलिएको छ।
र कसैले के शङ्का मान्नु पर्दैन भन्छ भने यो चाहिँ सरकार अब चाहिँ चुनाव गराउला अथवा चाहिँ तपाईँको अब यिनी हिजोका लुटेराहरूमाथि काहीँ कारबाही होला, यो केही पनि हुँदैन होला। देखावटी रूपमा बयान सायद लेला। र मैले सेनाको भूमिकाको बारेमा फेरि यहाँ जोड्न चाहन्छु। अहिले भर्खरै समाचार आइरहेको छ, केपी ओलीलाई गिरफ्तार गर्ने विषयमा हैन सुरक्षा सबै प्रमुखहरू सरकारका केही मान्छेहरू बसे छलफल गरे, तर केपीलाई सिधै गिरफ्तार गर्ने कुरामा त्यहाँ सहमति भएन। सेनाका प्रतिनिधि बोलेनन् रे, मौन रहे, प्रधान सेनापति मौन रहे। प्रहरीका प्रमुखहरूले गिरफ्तार गर्ने कुरामा सहमति देखाएनन्। जनपद प्रहरीका प्रमुखले सिधै विरोध गरे, यो हुँदैन भनेर विरोध गरे। त्यसपछि त्यो थन्किएको छ। माने यहाँसम्म आउँदा पनि सेना मौन किन छ, यो बुझ्न नसकिने कुरा। त्यो अरूलाई लडाउँदैछ कि अरूलाई भिडाउँदैछ कि मौन किन छ? त यसको भूमिका हुने हो कुन बेला? आगो लागिसक्यो र गृहयुद्धमै देश गयो भने त यसको काबुमा त यो परिस्थिति रहँदैन। अब किन एनजिओहरूले देशव्यापी तयारी सुरु गरेका छन्। म अर्को एउटा जानकारी गराउँ। मलाई 4वटा जिल्लाबाट चाहिँ फोन आयो। गाउँ गाउँमा, सहर बजारमा होइन, गाउँ गाउँमा उद्दण्ड र आवारा व्यक्तिहरूले कसैका घरमा आगो लगाइदिने, कसैलाई मारिदिने धम्की दिँदै हिँडिरहेका छन्। 4 जिल्लाबाट आएको खबर। मान्छे बिल्कुल किन त्यो सबै प्रशिक्षित, यो त 1-2 वर्ष अगाडिको घटना हो। स्पेसल प्लान चाहिँ तपाईँको 6-7 महिना हो होइन, ठ्याक्कै एक्सनमा जाने प्लान चाहिँ तपाईँको 6 महिना अगाडि बनेको हो र यसको तयारी त तपाईँको 1-2 वर्ष अगाडि भएको हो। त्यसको निम्ति अरबौँ नेपालीमा अरबौँ, डलरमा करोडौँ रुपियाँ चाहिँ पश्चिमाहरूले खर्च गरेका सबै समाचार आछन्। समाचार यहाँका मिडियामा होइन कि समाचार अमेरिकन मिडियामा आइरहेछन्, समाचार युरोपका मिडियामा आइरहेछन्, अमेरिकनहरूले लेखिरहेछन्, जसले अमेरिकन सेनामा काम गरे उनका चाहिँ तपाईँको धारावाहिक लेखहरू आइरहेका छन्। अब यो स्थिति हेर्दा एकदमै सङ्गीन परिस्थिति देखिन्छ। हामी सबैले एकपटक सेनालाई दबाब पनि दियौँ र सदाशयतापूर्वक यो चाहिँ करेक्सन होस् भन्ने सबैले चाहिँ यसलाई आह्वान गरौँ। तर सेना हुँदैन भने, मैले भने नि सेना अब हुँदैन, यो नेक्सस जो जोडिएको छ, जो मान्छेहरूलाई यसले बोकिरहेको छ, तिनी कुन मिसनमा छन् भन्ने कुरो अब नाङ्गो भइसकेको छ। यो कसैले लुकाएर पनि लुक्दैन। बालेन र सुदनलाई हामीले बोकेका छैनौँ भन्ने कुरो सेनाका जर्नेलहरूले भनेर अब कसैले पत्याउँदैन, पत्याउने कुरा पनि होइन। यो लामो घटनाक्रमले त्यो देखाइरहेको छ र यही रवैया रहने हो भने सेनाले भोलिको परिस्थितिको सामना कसरी गर्छ त्यो उही जानोस्, होइन, हामीले त अनुमान गर्न सक्ने कुरा होइन। तर चिन्ताको विषय एउटै के हो भन्छ भने सेना कोल्याप्स गर्ने र विदेशीहरूको निम्ति बाटो क्लियर गर्ने मिसनमा जो यहाँ लामो समयदेखि काम गर्दै आएका थिए केही मान्छेहरू, उनको मिसन पुरा हुने सम्भावना मैले देख्छु। अब सेनाले समयमै सोचेन र दृढतापूर्वक एउटा अडान लिएन र कमान आफ्नो हातमा लिएन भने अरू यहाँ केही पनि कुरो छैन। सबै यो खारेज गरेर आफ्नो हातमा लिएन, केही समय देश शान्त हुँदासम्म अथवा अर्को चुनाव गर्ने वातावरण नबन्दासम्म आफ्नो हातमा लिएन र बीचमा यस्तै खेलाडी बन्ने र उदासीनताको नीति लिने अनि अप्ठ्यारो पर्यो भने पानी माथिको ओभानो बन्न फाल्तु लेख लेखाउने र फाल्तु वक्तव्य दिने, यसरी सेना अगाडि बढ्ने अब सम्भावना छैन र सेना बाँच्ने सम्भावना पनि छैन। त्यो भोलि उनले देख्ने कुरा हो, हामी पनि आँखैले देखौँला। हामी त देशको चिन्ताको निम्ति यो संस्था रहोस् भन्ने मान्छेहरू हौँ। अब देशको निम्ति कामै गरेन भने अब ऊ स्वतः विघटन हुन्छ, त्यो सायद आवश्यकता पनि होला भोलिको निम्ति। अब र गर्भबाट, लडाइँको गर्भबाट देशको निम्ति कुनै सेना पनि निस्केला। लड्दै जाने क्रममा त्यस्ता विकास संसारमा धेरै ठाउँमा भएका छन्, तर हामीले कामना गरौँ त्यस्तो परिस्थिति नेपालमा नआओस् र भोलिको सम्भावित जो रक्तपात र गृहयुद्ध हो, विदेशीहरूले जुन योजना बनाएर अगाडि बढिरहेका छन् त्यसको सेना मतियार बन्यो भन्ने हामीले सुन्नु नपरोस्।
मतियार पनि बन्ने, सकिन पनि सकिने होइन। त्यो दिन हामीले देख्नु नपरोस्, हाम्रो यति मात्रै कामना हो। तर सेनाको अहिलेसम्म जुन भूमिका छ त्यो बिल्कुलै गलत छ, बिल्कुलै गलत भूमिका छ। यो सच्याउनै पर्छ र हामी होसियार हौँ। जो लद्दाख र जर्जियाको मैले कुरा गरेँ त्यसले मात्रै देखाउँछ, दुईटा घटनाले देखाउँछ नेपालका बारेमा उनी कति डरलाग्दो ढङ्गले अगाडि बढ्न खोजिरहेका छन् र उनले सन्देश एउटा दिइरहेका छन्। जर्जियामा को नेपाली जान्छ? नेपाली झन्डा लिएर त्यहाँका चाहिँ सरकार विरोधी प्रदर्शनमा कुन नेपाली जान्छ जर्जियामा? यो सब झुट हो। यो झन्डा देखाइएको छ, नेपालीहरूको उपस्थिति देखाउन झन्डा देखाइएको छ, तर समाचार बिल्कुल प्रायोजित हो। जस्तो फल्स फ्ल्याग भन्छ नि लडाइँमा, यो झुट्ठा झन्डा अर्को झन्डा देखाएर आफ्नो मिसनमा काम गर्ने एउटा रणनीति हो। त्यो षड्यन्त्रबाट यी सबै घटना भइरहेका छन्। यिनी घटनाप्रति नेपालीहरू एकदमै चनाखो बनौ, चनाखो बनौ। अब देशमा त्यस्तो बिग्रह आयो र एउटा डरलाग्दो स्थिति मैले के देख्छु हुन्छ भने देश पूर्णतः एनजिओहरूको कब्जामा जाने स्थिति आयो भने एनजिओलाई समाप्त पार्नको निम्ति नेपालीहरूले खुलेरै घर घरबाट एउटा मिसन चलाउनु पर्ने दिन आउन सक्छ। किन नेपाल यस्तो जो भयो यसका पछाडिको मुख्य कारक तत्त्व भनेको एनजिओ नै हो, अरू केही पनि होइन। पार्टी सिद्ध्याउने पनि यिनै हुन्, पार्टीलाई यस्तो बनाउने पनि हुन्, डाँका अपराधी लुटेरा पार्टीहरूलाई बनाउने पनि एनजिओहरू हुन्, उनकै लगानी छ। र त्यो मात्रै होइन, तपाईँको यहाँ यत्र हत्याकाण्ड भए सबैका पछाडि एनजिओ छन्। समाज भाँड्ने यिनै, परिवार भाँड्ने यिनै, समुदाय भाँड्ने यिनै, विकास हुन नदिने यिनै, जम्मै गर्ने, नक्कली विदेशीहरू खेरेर यहाँ शरणार्थी भन्दै नागरिकता दिलाउँदै गर्ने पनि यिनै। एनजिओ भनेको अभिशाप हो। जुन देशमा एनजिओ पसेको छ त्यो देशको हालत के छ त्यो नेपाल हेर्नु पर्दैन, त्यो संसारै हेरे हुन्छ। विशेष गरेर अहिले जो पश्चिमाका चाकर देश छैनन् ती देशहरू जहाँ पनि हेर्नुहोस् एनजिओले कति अराजकता मचाइरहेका छन् त्यो देखिन्छ। नेपालमा पनि हुने त्यही हो। यिनको देशव्यापी नेटवर्क छ, उनले आफ्नो नेटवर्कभित्रका मान्छे प्रयोग गर्ने हो, उनले बाहिरबाट मान्छे कहीँ पनि ल्याउनु, कुनै सर्वसाधारण नेपाली उनले प्रयोग गर्नै पर्दैन। लाखौँ मान्छेहरूले एनजिओमा जोडेका छन्, उनैबाट अपराध गराउने हुन् र भोलिको अवस्थामा तिनै मान्छे निस्कन्छन्। यसप्रति हामी सबै नेपाली अत्यन्तै सचेत भएर अगाडि बढौँ भन्ने मेरो सबैसँग आग्रह छ।